2077 सालमा स्थापना भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दार्चुलाले जिल्लाका 9वटै स्थानीय तहहरूमा पशुपालनका क्षेत्रमा विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। गत विगत वर्षहरूमा सञ्चालन गरेका योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै कार्यालयले चालु आर्थिक वर्षमा पनि अनुदानमा आधारित विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। 50% अनुदानमा मालिकार्जुन गाउँपालिकाको वडा नम्बर 2 र 3 का किसानहरूलाई उन्नत जातको 20वटा मुर्रा भैँसी वितरण गरिएका छन्। भैँसी पाएपछि किसानहरू निकै खुसी छन्।
राम्रो लागिरहेको छ, यस्तो भइरहेको छ। अब नराम्रो लागेर कहाँ होला र, कति दिन भइसक्यो मलाई यो भैँसीको लागि जाने। पोहोर साल पनि एउटा भैँसी राम्रो भएछ मसित त होइन, पोहोर साल पनि आफैले ल्यायो, अहिले साल पनि त्यही भएर अरूले नहालेर आफैले मैले चाहिँ दुईवटा भैँसी हालेको छु।
यो फर्ममा 55 हाम्रो लगानी थियो, 55 पालिकाको थियो। के कसो खुस छु।
50% अनुदानमा भनेर 55,000 हामीले तिरेका छौँ।
के गर्नुहुन्छ भैँसी पालेर?
व्यवसाय गर्ने।
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आर्थिक वर्ष 80-81 को भैँसी पालन कार्यक्रम मालिकार्जुन 2 र 3 नम्बर वडामा 20 लाख बजेट छुट्टिएको र त्यसै अनुसार हामीले सूचना प्रकाशन गरी यस मालिकार्जुन गाउँपालिका वार्ड नम्बर 2 र 3 का किसानहरूले प्रस्ताव पेश गरेको समिति गठन भयो र 20 जनाको समूहमा प्रत्येक किसानले 50% अनुदान, लागत मूल्यको 50% चाहिँ उहाँहरूले बेहोर्ने र हाम्रो लगानी चाहिँ 20 लाखको, त्यसमध्ये 20वटा भैँसी र एकवटा राँगो हामीले समूहमा र जसमा राँगोमा चाहिँ 100% अनुदान नै हो।
लगभग भैँसी पालन हुने क्षेत्र नै हो र यो उन्नत जातको भैँसी पालनमा अलि किसानहरूले ध्यान दियो भनेपछि यसलाई व्यावसायिक रूपमा पनि अगाडि बढाउनु राम्रो हुनेछ र यिनीहरूको के भनौँ नस्ल सुधारको कार्यक्रम पनि यहाँ विस्तार हुँदै जानेछ।
भैँसी पकेट क्षेत्रको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यसमा प्रदेश सरकार, सङ्घ सरकारसितको साझेदारीमा हामीले किसानहरूको समेत साझेदारीमा यो कार्यक्रम आरम्भ गरिरहेका छौँ। गत वर्ष हामीले 20वटा उन्नत जातको मुर्रा भैँसी यहाँ वितरण गरेर अहिले व्यवसाय गरिरहेका छन् भने यो वर्ष पनि हामीले 20वटा भैँसी अहिले भर्खर यहाँ ल्याएर किसानहरूलाई वितरण गर्दैछौँ। यसले किसानहरूले आफ्नो जीविकोपार्जन गर्नुका सँगसँगै व्यावसायिक रूपमा दुग्धमा चाहिँ दुधमा आत्मनिर्भर बन्ने र उनीहरूको जीविकोपार्जन हुनुका सँगसँगै स्वरोजगार सिर्जना हुनका लागि अत्यन्त उपयोगी माध्यम बन्न सक्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आरम्भ गरिएको छ।
महाकाली नगरपालिका वडा नम्बर 9 दत्तुका किसानहरूले कुखुरा पालन व्यवसायलाई फस्टाउँदै गरेका छन्। व्यावसायिक रूपमा कुखुरा पालन गरिरहेका किसानहरूलाई कार्यालयले खोर सुधारको कार्यक्रम मार्फत खोर निर्माण गरेपछि उनीहरूको व्यवसायमा थप टेवा पुगेको छ।
नेपालमै हामीले चाहिँ केही न केही गर्न सक्यौँ भने मासु प्रवर्धनका कुराहरू छन्, दुधका कुराहरू छन् र अन्डाका कुराहरू छन्। विभिन्न कुराहरूलाई हामीले चाहिँ लक्षित गरेर मध्यनजर गर्ने हो भने हामी आत्मनिर्भर हुन सक्छौँ। यो बाहिरबाट आउने मासुजन्य पदार्थहरूलाई हामी धनगढी मैनहरबाट आउने मासुजन्य पदार्थलाई महाकाली नगरपालिकाभित्र यहीँबाट आपूर्ति हुन सक्छ भन्ने एउटा हामीले चाहिँ एउटा सन्देश पनि दिन चाहेका छौँ र स्थानीय तहको पैसा स्थानीय तहमै रहनुपर्छ भन्ने पनि हाम्रो मान्यता भएकाले हामी सबैलाई पेसा व्यवसाय केही न केही पेसा व्यवसाय गर्नुहोस् र यो पेसा व्यवसायले हामी आत्मनिर्भर बन्नुपर्छ, आफ्नो देशलाई नै बढी माया गर्नुहोस् भनेर म सन्देश दिन चाहन्छु।
माछाको सुरु गरेको हाम्रो 4 वर्ष भयो पोखरी बनेको। अनि यसको साथसाथै हाँसहरू पनि छ अहिले हामीसित, सानो पोखरी हाँसलाई पनि बनाएको छौँ।
हजुर।
त्यसमा 8-10वटा हाँसहरू पनि थियो। अनि सँगसँगै 1-2 4वटा बाख्राहरू पनि छ र साथमै यो कुखुराको पनि सुरुवात गरिएको छ भनौँ। यो पाला भेटनरी तथा पशु विज्ञ केन्द्रको अनुदान सहयोगमा यो पोल्ट्री फार्म पनि सञ्चालनमा आएको छ।
हजुर।
यसमा झन्डै हाम्रो 200 जति लोकल कुखुराहरू राखिएको छ। यो अब लगभग अब केही महिना दिनपछि अन्डा दिने क्रममा छन् भनौँ।
कुखुरा पालन अहिले सञ्चालन गर्न अलि आर्थिक रूपले पनि नहुने जस्तै थियो। त्यति बेला ठिक्क हामीलाई अनुदान मिल्यो, त्यसले गर्दा धेरै राहत मिलेको छ हामीलाई। अनि त्यसमार्फत हामीले अहिले कुखुराहरू राखेर राम्रै व्यवसाय होला जस्तो लागेको छ। अब यही व्यवसायलाई निरन्तरता दिने सर, अहिलेको अब फर्स्ट अहिले 200 जति छ। यसलाई हेरौँ 2-3 महिनापछि अब कस्तो हुन्छ, अझ त्यसमा थप्दै जाने, थप्दै जाँदा अझ फेरि खोरहरूको निर्माण अझै गर्ने, चारैतिर तारबार गर्ने, थप्दै जाने।
र यी जातका कुखुराहरू डुअल पर्पजका हुन्छन्। पहिला यिनी कुखुरा अन्डामा दिन्छन्, अन्डापछि मासुमा परिणत बिक्री हुन्छन्। यो हाम्रो स्थानीय स्तरको लागि अति उपयुक्त जात छ सर। यो सजिलै हुर्कने र हाम्रो खेर गएको अन्नहरूबाट पनि यिनलाई हुर्काउन सकिने अनि चराउने पद्धतिबाट बिहान बेलुका यिनलाई आफ्नो एउटा त्यस्तो गार्डन एरियामा चराउने, बाहिर रहेको किरा मकोडा यस्ता यस्ता चिजहरू खाएर पनि यिनी हुर्काउन सक्छन्। र यिनलाई यो हाम्रो जो आयातित दाना छ त्यो दानाबाट पाल्न किसानले महँगो पर्छ।
महाकाली नगरपालिका वडा नम्बर 7 का भैँसी पालक किसानहरूलाई गोठको समस्या थियो। परम्परागत गोठमा भैँसी पालन गरिरहेका किसानहरू समूहमा आबद्ध भएर गोठ सुधार कार्यक्रम माग गरेपछि अहिले आधुनिक गोठहरू निर्माण गरिएका छन्। भैँसी पाल्न र सरसफाई गर्न सजिलो भएको छ।
हजुर, हामीलाई अब निको भैँसी चाहियो हजुर। अब यो अर्को भैँसी हामी खरिद्ने, वा दुध लगायो आफ्नो व्यवसाय चलाउने हजुर।
अब हामीलाई नयाँ के निका प्रकारका भैँसा उपलब्ध गराइदिए भए, के अरे पौष्टिक टाइपको घाँस उत्पादन गर्दा गराइदिए भए। हाम्रो चाहिँ अब दुध बजार लानको लेखा अहिलेसम्म त दुध कमै पढाउँछ, तर नालाहरूखे तर दुध चाहिँ जान्छ, सप्लाई हुन्छ।
यो गोठ नहुँदासम्म चाहिँ अलि अव्यवस्थित रूपले थियो। एउटा सानो गोठ हुन्थ्यो, अब त्यहाँ चाहिँ अब त्यो गाईबस्तुहरू दुई अटाउने ठाउँमा तिन पनि त्यस्तो अव्यवस्थित नै थियो। अहिले आएर लगभग अब यसमा धेरै सुधार। अब कृषकको लागि अहिले भैँसी पालन महत्त्वपूर्ण हो। अहिले जनसङ्ख्या वृद्धि भयो, पशुपालन चाहिँ छोडेको अवस्था भएको कारणले गर्दाखेरि आर्थिक आर्जनको लागि कृषकहरूको लागि पशुपालन यानि भैँसी पालन चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ।
किसानको पनि 6 लगानी हो सर, 26,000 कति किसानको पनि राम्रो लागिरहेको छ एकदम। पहिले हाम्रो गोठ त्यस्तै के साना गोठ हुन्थे, झ्याल नभएको एकदम चाहिँ अप्ठ्यारो हुन्थ्यो पशुहरूलाई। अहिले यो चाहिँ खुला गोठ भयो हुनाले उनीहरूलाई आनन्द आराम हुन्छ, अब राम्रा होलान् भन्ने आशा।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट दैनिक रूपमा पशु चौपायाहरूमा लाग्ने विभिन्न किसिमको रोगहरूको उपचार गर्ने गरिएको छ। अस्पतालबाट प्रदान गरिने सेवाहरूको बारेमा बोल्दै पशु विकास अधिकृत डाक्टर दिगम्बर जोशी।
स्पेइङ सेवा हुन्छ, जस्तै अब कहिलेकाहीँ चाहिँ यो चोटपटक लागेर चाहिँ हाड जोड्नेको भाँचे आएका हुन्छन्, त्यसको चाहिँ प्लास्टर गर्ने अथवा जोडाउने त्यस्तो सेवाहरू पनि उपलब्ध गरिरहेका छौँ। गरेर चाहिँ बच्चा निकाल्न सक्ने सम्मको सेवा चाहिँ हामीले चाहिँ यहाँबाट उपलब्ध गरिरहेका छौँ। कृत्रिम गर्भाधानका सेवाहरू पनि उपलब्ध गरिरहेका छौँ।
कार्यालयबाट सञ्चालन भएका योजना कार्यक्रमका बारेमा जानकारी दिँदै कार्यालयका सूचना अधिकारी एवं कार्यक्रम अधिकृत खेमराज भट्ट।
कार्यक्रमको लागि सुरुमा हामीले सूचना आह्वान गर्छौँ। सूचना एक महिनाको टाइम राख्छौँ र त्यसमा कृषकहरूले आफ्ना प्रस्तावहरू पेश गर्छ। तत्पश्चात हामी ती प्राप्त भएका सूचनाहरू प्रस्तावहरूलाई मूल्याङ्कन गरी त्यहाँपछि हामीले फिल्ड भेरिफिकेसन भन्छ। प्रत्येक किसानको घर दैलोमा गएर उनीहरूको अवस्था, पशुपालनप्रति गरिराखेको उहाँहरूको व्यवहार र उनीहरूको लगानी के कस्तो छ र कुन किसानलाई के उपयुक्त छ भन्ने त्यो हाम्रो मूल्याङ्कन गरेर किसान प्राविधिक हामी सबै कर्मचारी खटिन्छौँ। जिल्लाभरि नै हामी फिल्ड भेरिफिकेसनको लागि जान्छौँ र फिल्डबाट आएको जुन मूल्याङ्कन छ त्यो हाम्रो एउटा प्राविधिक समिति छ, अनुदान प्राविधिक समिति, त्यो समितिमा हामीले प्रस्तुत गर्दछौँ र ती प्रस्तुतमा ती अनुदान समितिबाट हाम्रा सहभागीहरू छनौट हुन्छन् र सहभागी छनौट हुँदाखेरि हामीले उपयुक्त किसानलाई छनौट गरी हामी कार्यक्रम कार्यान्वयनमा ल्याउँछौँ र तत्पश्चात पनि उहाँ किसानहरूको पछि लागेर हामीले कार्यक्रमको बेला अनुगमन, उनीहरूलाई चाहिने आवश्यक प्राविधिक कुराहरू र प्राविधिक सिपहरू र स्रोतहरू, उनीहरूले आवश्यक स्रोतहरू, भैँसीको स्रोतका मुर्रा भैँसी पाउने स्थानहरू, उन्नत जातका बोकाहरू पाउने स्थानहरूको लागि हामीले डोर्याउँछौँ। र अहिले आएर समग्रमा भन्दा दार्चुला जिल्लामा पशुपालनको लागि एकदमै उपयुक्त स्थान छ।
पशु सेवा विज्ञ केन्द्रले जिल्लाका विभिन्न विकट क्षेत्रहरूमा किसानहरूका माग र आवश्यकताको आधारमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। आर्थिक वर्ष 2080-81 मा सञ्चालन गरिएको कार्यक्रमको बारेमा जानकारी दिनुहुँदै कार्यालय प्रमुख गुमानी दत्त पन्त।
बृहत्तर बाख्रा विशेष कार्यक्रम नौगाड 1 र 2, बाख्रा बृहत्तर विशेष कार्यक्रम लेकम 1 र 2, त्यस्तै च्याङ्रा प्रवर्धन कार्यक्रम अपी हिमाल गापा, ब्यास विशेष कार्यक्रम ब्यास गाउँपालिकाको 1 नम्बर वडा, त्यस्तै भैँसी प्रवर्धन कार्यक्रम मालिकार्जुन 1 र 2, भैँसी प्रवर्धन कार्यक्रम मारमा 3 र भैँसी प्रवर्धन कार्यक्रम महाकाली 7मा मुख्य मुख्य कार्यक्रमहरू रहेका थिए। यस्तै कुखुरा प्रवर्धन कार्यक्रम महाकाली 9मा र हामीले यो वर्षमा अब नयाँ कार्यक्रमको हकमा भन्ने भने दार्चुला जिल्लामा च्याङ्रा पालन कार्यक्रम यो आर्थिक वर्षमा नयाँ कार्यक्रम रहेको र अब यहाँका त्यहाँका किसानहरूको लागि यो र जिल्लाको हिसाबले पनि भोलि ऊन उत्पादन अझै पस्मिना उत्पादनमा किसानहरूले राम्रो गर्नुभयो भने अझै राम्रो योगदान हुने देखिएको छ। र हामीले अब जुन ठाउँमा जसरी कार्यक्रमहरू आउँछन्, किसानहरूको लागि अनुदानका कार्यक्रमहरू आउँछन्, उहाँहरूले आफ्नो पेसालाई व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले यो हाम्रो लागि हो, हामीले गर्नुपर्छ भन्ने मान्यता राखेर यदि सही सदुपयोग गरिदियो भने यो जिल्लाको लागि अब त्यो पेसा व्यवसायलाई प्रवर्धन गर्न धेरै कठिनाइ छैन। यहाँको स्रोत साधन, चरन क्षेत्र, अब भूमि बाँझो हुँदै गइरहेको अवस्थामा डाली घाँस प्रवर्धन, घाँसको प्रवर्धन गरेर गाई पालन, भैँसी पालन र बाख्रा पालनमा जोड दियो भने यो जिल्लाको लागि राम्रो अपर्च्युनिटी हुनसक्छ।